नमस्ते, यहाँहरू सबैजनालाई स्वागत छ मेरो यस युट्युब च्यानलमा। विश्वव्यापी रूपमा महामारी रूपमा फैलिरहेको कोरोना भाइरसको कारणले विश्व नै आतङ्कित भइरहेको छ। यसै सिलसिलामा अङ्ग्रेजी भाषाको शब्द लकडाउन अहिले विश्वव्यापी चर्चा र प्रचलनमा छ। यति मात्र होइन, यो शब्द अहिले व्यावहारिक रूपमै अभ्यासमा पनि छ। उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा रहेको कोरोना भाइरसको संक्रमण नियन्त्रण र रोकथाम सम्बन्धी उच्च स्तरीय समन्वय समितिको सोमबार बसेको बैठकले देशलाई चैत्र 18 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। फ्रान्सबाट फर्किएकी एक युवतीमा कोरोना भाइरसको संक्रमण पुष्टि भएपछि नेपाल सरकारले देशलाई नै लकडाउन गर्ने घोषणा गरेको हो। नेपालले लकडाउनको निर्णय गरे लगत्तै बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनले पनि देशव्यापी लकडाउन घोषणा गरेको छ। सोमबार राति सम्बोधन गर्दै प्रधानमन्त्री जोन्सनले आफ्ना नागरिकलाई घरमै बस्न आग्रह गरेको छ। अत्यावश्यक वस्तु किन्न र जरुरी काम बाहेक घरबाट बाहिर ननिस्कन र दुईजना भन्दा धेरै व्यक्ति भेला नहुन उहाँले निर्देशन दिएको छ। पहिलो लकडाउन। चीनको हुबेई प्रान्तको वुहानमा कोरोना भाइरसको संक्रमणले महामारीको रूप लिएपछि त्यहाँ लकडाउन गरिएको थियो। कोरोना भाइरसको कारण भएको यो पहिलो लकडाउन थियो जुन 2 हप्ताको लागि घोषणा गरिएको थियो, तर त्यो लकडाउन 1 महिनासम्म लम्बिएको पनि थियो। भारतमा कोरोना भाइरसबाट संक्रमित हुने र ज्यान जानेको संख्या बढ्न थालेपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले गएको आइतबार भारतभरि जनता कर्फ्यू लगाएको थियो भने संक्रमण भेटिएका 22वटा राज्यका 75 जिल्लामा लकडाउन घोषणा गरिएको छ। अमेरिकाका धेरै राज्य र सहरमा लकडाउन घोषणा गरिएको छ। युरोपियन युनियनले यात्रा प्रतिबन्ध लगाएको छ भने कोरोनाकै त्रासको कारण Italy, Denmark, Belgium, El Salvador, Peru, Malaysia र फ्रान्स लकडाउन भइसकेको छ। यसै सन्दर्भमा हामीले बुझ्न जरुरी छ लकडाउनको इतिहास। विश्व इतिहासमा महामारी फैलिएको बेला फैलिएको क्षेत्र वा देशलाई लकडाउन गरिएका प्रमाणहरू पढ्न पाइन्छ। लकडाउन शब्दको उत्पत्ति कारागारबाट भएको मानिन्छ। कैदीहरुबीच झगडा वा हिंस्रक झडप हुन थालेपछि कैदीहरूलाई कारागारभित्र आफ्नै कोठामा लकडाउन वा थुन्ने गरिन्थ्यो। यसै हिंसा, आतंकवादी आक्रमण वा आगलागी भएर विद्यालय, क्याम्पस र अस्पतालमा आपतकालीन अवस्था उत्पन्न भए त्यस्तो स्थानलाई लकडाउन गर्ने चलन धेरै पुरानो छ। सामान्यतया लकडाउन भएको क्षेत्र वा स्थानबाट बाहिर जान वा त्यसको स्थानमा प्रवेश गर्न दिइँदैन। कोरोना भाइरस नामक महामारीले गर्दा अहिले संसार नै लकडाउन हुने अवस्थामा पुगेको छ। यसको मतलब लकडाउन भनेको के हो? लकडाउन आपतकालीन अवस्थामा आम नागरिकको जीवज्यान रक्षाको लागि लकडाउन घोषणा गरिन्छ। लकडाउनको सिधा अर्थ बन्द, तालाबन्दी वा ठप्प हो। जुन ठाउँ, सहर, क्षेत्र, संस्था वा देशमा लकडाउन गरिएको छ त्यो भूभाग ठप्प वा बन्द गरिएको हुन्छ। त्यस्तो अवस्थामा अनावश्यक रूपमा कसैलाई घरबाट बाहिर निस्कने अनुमति हुँदैन। नागरिकलाई औषधि र खाद्यान्न आपूर्तिका क्रममा मात्रै घरबाट बाहिर जान दिइन्छ।
महामारी कोरोना भाइरसलाई रोक्ने सन्दर्भमा लकडाउन भनेको आम नागरिक आफ्नो घरमै बस्नु हो। यो एक किसिमको सार्वजनिक बिदाको अवस्था हो। लकडाउन सम्बन्धी सरकार, सार्वजनिक निकाय वा प्रशासनले घोषणा गर्ने गर्दछ। लकडाउनको पछिल्लो अवस्था कस्तो छ त? यसलाई हामीले थोरै बुझ्ने कोसिस गरौँ। कुनै पनि व्यक्तिलाई आफ्नो घरबाट निस्कने अनुमति हुँदैन। गाउँ, सहर, जिल्ला वा देशकै सबै सीमा सिल वा बन्द गरिन्छ। लकडाउन भएको क्षेत्रमा सबै सरकारी, अर्धसरकारी, निजी, बैंकिङ तथा वित्तीय संस्था बन्द गरिन्छ। अस्पताल, औषधि पसल र अत्यावश्यक वस्तु बिक्री हुने पसल बाहेक अन्य पसल बन्द गरिन्छ। खाद्य वस्तु पाइने किराना पसल, फलफुल र तरकारी पसल भने निश्चित समय तोकेर खुल्ला गरिन्छ। यसको मतलब लकडाउनको नेपाली अनुवाद के हो त? यसलाई पनि थोरै बुझौँ। लकडाउनलाई नेपालीमा के भन्ने वा यसको नेपाली अनुवाद के हुन्छ भन्ने विषयमा सोधखोज जारी छ। अहिलेसम्म यसको कुनै अनुवाद सर्वस्वीकार्य अर्थात् सर्वस्वीकार भएको छैन। तर यस सम्बन्धमा धेरैले आफ्नो धारणा राख्ने गरेका छन्। कसैले लकडाउनको नेपाली अनुवाद ठप्प भनेका छन् भने कसैले यसलाई बन्दको रूपमा अर्थ्याएका छन्। यसको सबभन्दा राम्रो नेपाली अनुवाद तालाबन्दी हो भन्नेहरू पनि छन्। लकडाउनको नेपाली अनुवाद जे भए पनि यो दुई प्रकारको हुन्छ, स्वैच्छिक लकडाउन र बाध्यकारी लकडाउन। यस भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा यहाँहरू सबैजनालाई हार्दिक आभार र यस्तै अन्य नयाँ नयाँ कुराहरूलाई आगामी दिनहरूमा लिएर आउने नै छु। तबसम्मको लागि यहाँहरूबाट बिदा हुने अनुमति चाहन्छु। हस् त, धन्यवाद। सबैको जय होस्। अन्त्यमा यो आर्टिकल मैले उज्यालो अनलाइनबाट लिएको हो र यस्तै अन्य जानकारीमूलक कुराहरू आगामी दिनहरूमा लिएर यहाँहरू समक्ष आउने नै छु। तबसम्मको लागि बिदा दिनुहोस्। सबैको जय होस्। धन्यवाद।